सुशीला कार्की त्यो जेनजीको 76-77 जना मान्छे मरेर आइसके पछाडिको सरकार, त्यो रगतमा बनेको सरकारले त काङ्ग्रेस एमाले माओवादीलाई तमाम हजारौं अपराधका अभिलेखहरू चाहिँ उत्खनन गरेर त्यसमा कारवाही गर्नु पर्थ्यो नि। कानुनका सिद्धान्त, नजिर लगायत अहिलेसम्म अदालत स्थापना भएदेखि अहिलेसम्म भएका सबै फैसलाहरूको अभिलेख छ त्यहाँ। त्यसमा यी काङ्ग्रेस एमाले माओवादी लगायतका यिनीहरूले गरेका अपराधको अभिलेख त्यहाँ छ। सिंहदरबारभित्र देशको कालजयी इतिहासका डकुमेन्टहरू छन्। देशको तपाईँको 1950 को सन्धिको तपाईँको प्रतिलिपि त्यहाँ छ। विदेशसँग भएका कतिपय राष्ट्रघाती सन्धि सम्झौताहरूको प्रतिलिपिहरू त्यहाँ छ। त्यो सबै अभिलेखहरू किन जलाइए भन्दाखेरि ती जति पनि अपराधका पोकाहरू त्यहाँ छन्, त्यो पटक पटक यी राजनीतिक दलहरूले आफू सत्तामा रहँदाखेरि त्यो त ब्युरोक्रेसीको हातमा हुन्छ, ती सबै अभिलेखहरू तपाईँको कर्मचारीहरूको हातमा हुन्छ। त्यो हदसम्मको अपराध चाहिँ कर्मचारीहरूले गरेनन्। पटक पटक राजनीतिक दलहरूले त्यसलाई नष्ट गर, त्यसलाई फालिदेऊ, मिल्काइदेऊ, अर्थात् त्यहाँबाट हटाइदेऊ, हाम्रो नाम इतिहासमा कहिले नआओस् भनेर पटक पटक भनेका छन्, तर हटाएनन्। अब 24 गते यिनीहरूलाई एकदमै सुअवसर प्राप्त भयो। 37 वर्षदेखि गरेका राजनीतिक दलहरूले गरेका अपराधका सबै अभिलेखीकरण भएका डकुमेन्टहरू सिंहदरबारमा थिए। काङ्ग्रेस एमाले माओवादीको साजिसमा नै हेर्नुहोस्, इतिहासमा यो कुरा खुल्छ। यहाँ अहिले विदेशीले गर्यो कसको, नो, कोही विदेशी आएको छैन। नेपालको न्यायालयलाई भ्रष्टीकरण गर्ने र सेटिङको आधारमा मुद्दा मामिला फैसला गर्ने गराउने प्रमुख पात्रहरूमध्ये ऊ मात्रै हुन् भन्दिनँ, प्रमुख पात्रहरूमध्ये एक नम्बरमा कल्याण श्रेष्ठ र कल्याण श्रेष्ठलाई पूर्ण रूपमा न्यायालयलाई दूषित बनाउनको लागि ब्याकअप गर्ने मान्छे चाहिँ सुशीला कार्की। अहिले प्रधानमन्त्री बन्नको लागि यिनले त्यो कुरा गरिनन् भनेर कुन बेला भन्न सकिन्छ भन्दाखेरि यिनी पहिलादेखि नै सदाचारी जीवन बिताएर आएकी आइमाई थिइन् भनेदेखि, महिला थिइन् भनेदेखि चाहिँ हैट गरिनन् होला। न्यायाधीश, प्रधान न्यायाधीश हुँदा समेत यिनले सदाचारी जीवन बिताएकी हुन्, यिनले सदाचारी छवि बनाएकी थिइन् भनेर भन्न सकिन्थ्यो। सबैभन्दा करप्टेड मान्छेको रूपमा गनिएकी मान्छे हुन्। यदि संविधान छ भनेर जिकिर गर्ने हो भनेदेखि धारा 132 उपधारा 2 लाई चाहिँ के गर्ने हो त्यो पनि अदालतले भनिदियोस्।
पुनर्स्थापना भयो, अब के हुन्छ?
म त्यसमा आउँदैछु नि। यदि न्यायिक मनले यो मुद्दाको व्याख्या गर्ने न्यायमूर्तिहरूले हो भनेदेखि संविधानको रिक्तता रहेको कारणले गर्दा संविधानको रिक्ततामा देशको शासन व्यवस्था सञ्चालन गर्ने परिकल्पना गर्न सकिँदैन। तत्काल अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधानको गाइडलाइन बमोजिम देशको शासन व्यवस्था सञ्चालन गर्नुपर्ने देखिएको कारणले गर्दा तिमीले दर्ता गर्न आएको यो रिट नेपालको संविधान पूर्व संविधान 2072 बमोजिम भएको कारणले र त्यो संविधानको अहिले रिक्तता, त्यो संविधान नै नरहेको अवस्था देखिएको हुँदा यो रिट खारेज हुन्छ।
यो त
राजनीतिक दलहरूसँग त स्वार्थ हुन्छ। सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको सम्बन्धमा परेको रिटमा यदि न्यायिक मन र न्यायिक विवेक त्यहाँको न्यायमूर्तिहरूले प्रयोग गर्ने हो भनेदेखि अहिले नेपालमा संविधानको रिक्तता भएको कुरालाई उल्लेख गर्नुपर्छ। त्यसैले त्यो न्यायमूर्तिहरूले संविधानको रिक्तता भएको कारणले तिम्रो रिट, त्यो जसले हालेको छ रिट, तिम्रो रिट चाहिँ संविधानका धारा 72 सालको संविधानका धारा अर्थात् संविधानको प्रावधान बमोजिम दर्ता हुन आएको कारण र संविधानै नभएको अवस्थामा पर्न आएको रिट भएको कारणले यो रिट खारेज हुन्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक युवा नेता हरि कटेललाई स्वागत छ यहाँलाई।
धन्यवाद मनोज।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
म समग्र उठान गर्नेछु। सबैभन्दा पहिले
हजुर
जेनजी सरकारको प्रमुख भएर सुशीला कार्की नियुक्ति भइसकेपछि सरकारले पूर्णता पाउँदै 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 गर्दाखेरि आज फेरि चारवटा मन्त्रालय त थपियो, तर सरकारले गरेको निर्णय एकपछि अर्को अदालतले उल्टाइदिएको छ।
हजुर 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 हजुर
यदि अदालतले यसै गरी नियमसङ्गत उल्टाउने हो भने संसद पनि पुनर्स्थापना हुन सक्छ है भन्ने आकलन गर्न सकिन्छ।
हजुर
त्यसैलाई आधार मानेर काङ्ग्रेस सभापति परिवार र केपी ओलीको भेट भइसकेपछि
हजुर
अनि काङ्ग्रेसले संसद पुनर्स्थापनाको लागि जान्न भनेको काङ्ग्रेस 2 महिनापछि संसद पुनर्स्थापनाको लागि अदालत गयो, एमाले पनि गयो। केपी ओली कन्फिडेन्स साथ के भन्दैछन् भने सम्पूर्ण रूपले अदालतले हामीलाई जिताइरहेछ, हाम्रो निर्णयहरू पल्टाइरहेको छ, जुन जेनजी सरकारले, सुशीला सरकारले खारेज गरेको थियो, जस्तै राजदूतको विषय थियो, यता भूमि आयोग थियो, यता तपाईँको कुलमान घिसिङले र सरकारले जुन हितेन्द्रदेव शाक्यलाई हटाएको थियो त्यो पुनर्बहालीको कुरादेखि लिएर अब संसद पनि पुनर्स्थापना हुन्छ र हामी फेरि सत्ता शक्ति वा प्रधानमन्त्री बन्छौँ, स्पष्ट सङ्केत गरेका छन्।
हितेन्द्र देव हो।
हुन्छ के?
मनोजजी, यो तपाईँको प्रश्न अलिकति लामो छ, त्यसमा दुई तिनवटा चारवटा जति सन्दर्भ, यो प्रश्नभित्र चारवटा सन्दर्भ उठान भएर प्रश्न निर्माण भएको छ।
हजुर,
यसमा तपाईँले भनेको प्रश्नको पृष्ठभूमिमा यो समग्र परिस्थिति जुन नेपाल र नेपाली जनता, यो देश र यो देशका नागरिकहरूको अहितमा हुँदै आइरहेका तमाम घटनाक्रमहरू विगत 37 वर्षदेखि अहिले यो जेनजीको विद्रोह पछाडि बनेको सुशीला कार्कीको सरकार र यो सरकारले गरेका काम कारबाही जे जति छन् ती सबै त्यही 37 वर्ष अगाडिदेखि भइरहेको गरिरहेको चिजवस्तुहरूको निरन्तरता हो, त्योभन्दा अर्को केही पनि होइन। अब म तपाईँको प्रश्नमा आउँछु। कतिपय विषयवस्तुहरू चाहिँ सरकारले जनतालाई सरकारले राम्रो पो गर्दो रहेछ, यो चाहिँ सरकार ठिक रहेछ भनेर भुल भुलाइयामा पार्ने दृष्टिकोणबाट पनि केही निर्णयहरू गर्छ, तर सेटिङकै आधारमा म गर्न चाहिँ यस्तो गरिदिन्छु तर मेरो कुराले हामीलाई फाइदा पुग्दैन, देशलाई होइन हामीलाई फाइदा पुग्दैन, तिमीले बदर गरिदिनु है भनेर। अब म त्यो निकायको इन्डिकेसन गर्दिनँ, म आफै एउटा कानुनकर्मी भएको कारणले बदर गरिदिनु। अब एउटा जनताको सेम्पेथी मसँग के हुन्छ भन्दाखेरि सरकारले त गर्न खोजेको हो तर त्यताबाट बदर भइदियो, त्यसो भने सरकार त ठिकै रहेछ भन्ने एउटा आभास र भुल भुलैयाको त्यो आत्मरति भन्छ। जनताले आत्मरति गरेर कमसेकम अस्थिरतातर्फ अर्थात् आन्दोलनतर्फ अराजकतातर्फ जनता नजाउन्, सरकार त ठिकै रहेछ, के गर्नु त, अन्तबाट बदर भइदियो भन्ने बनाउनको लागि यो सेटिङमा धेरै कुराहरू हुन्छन्। अर्थात् राजनीतिमा 37 वर्षदेखि भन्छन् एउटा, गर्छन् अर्को, गर्छन् एउटा, भन्छन् अर्को। त्यसैले यो अहिले तपाईँले भनेको राजदूत हितेन्द्रदेव शाक्यको पुनर्बहाली, भूमि आयोगको पुनर्स्थापना, खारेज गरिएको भूमि आयोगलाई पुनर्स्थापना गर्ने काम कारबाहीहरू यो सरकारको चाहना बमोजिम नै भएको, भलै त्यो कानुन सम्मत छ, अदालतले गरेको कानुन सम्मत छैन भन्ने मिल्दैन, अदालतको निर्णयलाई, अदालतको फैसला आदेशलाई त्यो संविधान विपरीत छ भन्ने मिल्दैन, तर सरकारको चाहना नै भूमि आयोगको पुनर्बहाली होस्। किन होस् भन्दाखेरि म यसलाई पुष्टि गरिदिन्छु, सुशीला कार्कीको सरकार काङ्ग्रेस एमाले माओवादीको सहमति, स्वीकारोक्ति र पूर्ण समर्थनमा निर्माण भएको सरकार हो। किन काङ्ग्रेस एमाले माओवादीको पूर्ण समर्थनमा निर्माण भएको सरकार हो भने काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा उनीहरूको समर्थन र स्वीकारोक्ति विपरीत यो सरकार बनेको थियो भने बेचैनले काङ्ग्रेस एमाले माओवादी सुत्नै सक्दैनथे, उनीहरू सडकमा आइसकेका हुन्थे वा अन्य प्रकारका धेरै राजनैतिक तिकडमबाजीहरू गरिसकेका हुन्थे, राजनीतिक रकमीपन देखाइसकेका हुन्थे। अहिले आनन्दको चैनको निद किन निदाएका छन्?
उनीहरू विरुद्ध बनेको भए कि त उनीहरू भाग्थे किन उनीहरू भूमिगत हुन्थे।
हो, एउटा हुन्थ्यो। त्यो किन मैले भनिरहेको छु भने मनोजजी, 37 वर्षमा कति नेपाली नागरिकहरूलाई मैले यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत जानकारी पनि दिउँ, त्यो तथ्याङ्क त्यो डाटा हेऱ्यो भनेदेखि कोही पनि नेपाली नागरिकहरू चुप लागेर बस्नै सक्ने स्थिति छैन, त्यति अपराध भएको छ यो 37 वर्षमा काङ्ग्रेस एमाले माओवादीबाट। त्यो मैले के भनेको भन्दा सुशीला कार्की त्यो जेनजीको 76-77 जना मान्छे मरेर आइसके पछाडिको सरकार, त्यो रगतमा बनेको सरकारले त काङ्ग्रेस एमाले माओवादीलाई अहिले मैले भनेका ती तमाम हजारौँ अपराधका अभिलेखहरू चाहिँ उत्खनन गरेर त्यसमा कारबाही गर्नु पर्थ्यो नि, कारबाही गर्छ भन्ने लागेको थियो भनेदेखि छ छ छ म भन्दैछु।
ती सबैको फाइल त तपाईँहरूसँगै सुरक्षित छ। इभन राष्ट्रपतिको पनि छ, प्रधानमन्त्रीको पनि छ, पूर्व प्रधानमन्त्रीहरूको पनि छ, प्राय सबैको फाइल तपाईँहरूसँग सुरक्षित छ।
त्यसैले छ छ छ छ छ त्यसैले काङ्ग्रेस एमाले माओवादी अर्थात् खड्गप्रसाद ओली प्रचण्डहरू अनि तपाईँको शेरबहादुर देउवा गगन थापाहरू आनन्दको चैनको निद किन निदाइरहेका छन् भने सुशीला कार्कीलाई काङ्ग्रेस एमाले माओवादीको विरुद्ध केही पनि नगर्ने शर्तमा प्रधानमन्त्री बनाइएको, केही पनि नगर्ने शर्तमा। उनीहरू ढुक्क छन्, उनीहरू आफ्नो राजनीतिक झन्डा र डन्डाको त्यो स्वार्थतिर लागिसकेका छन्। देशको जनता अहिले देशको स्वाधीनता नै रहन नसक्ने स्थिति रहेको बेला यो स्वाधीनता कसरी संरक्षण गर्ने, कसरी जोगाउने तर्फ गगनहरू छैनन्, प्रचण्ड बाबुरामहरू छैनन्, झलनाथ खनालहरू छैनन्, तपाईँको शेरबहादुर देउवाहरू छैनन्। उनीहरू मात्र के छन् भन्दाखेरि हाम्रो संरक्षकको रूपमा सुशीला कार्की छँदैछन्। त्यसैले हामीले हाम्रा काम क्रियाकलापहरू अगाडि बढाउने, जनतालाई फेरि भुलभुलाइमा पार्ने र त्यही 37 वर्षदेखि चलिरहेको परिपाटी, राजनीतिक परिपाटीलाई चाहिँ निरन्तरता दिने। त्यतातर्फ तपाईँ हेर्नुहोस् न, अधिवेशन के को अधिवेशनको फन्डा हुन्छ यो।
होइन, त्यसो भए तपाईँको केपी ओलीलाई पक्राउको हल्ला किन फैलायो रातारात? हिजो
म त्यसमा आउँदैछु होइन। म तपाईँलाई एउटा कुरा जे म भन्दैछु त, म भन्दैछु त तपाईँलाई, जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्।
200 प्रहरी गुन्डो पुग्यो अरे, केपी ओली पक्राउ गर्नलाई अन्तिम तयारी अरे, मध्यरातमा जे पनि हुन सक्छ अरे।
यो अहिले तपाईँको सञ्चार माध्यमहरूमा अर्थात् यही सुशीला कार्कीका अगाडि पछाडि हिँड्ने केही लाउकेहरूले मिडियामा चाहिँ सुशीला कार्कीले यहाँसम्मको आँट गरिन् भनेर देखाउनको लागि र जनतालाई चाहिँ ए गर्दो रहेछ है भन्ने बनाउनको लागि, आत्मरतिमा भुलाउनको लागि जनतालाई यी फन्डाहरू ल्याएको हुन्। खड्गप्रसाद ओलीको त कुरै छाडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीको वडा स्तरको कार्यकर्ता पनि यसले गिरफ्तार गर्न सक्दैन। सुशीला कार्कीले वडा स्तरको कार्यकर्ता पनि गिरफ्तार गर्न सक्दैनन्।
वडा स्तरको कार्यकर्ता पनि
यदि त्यहाँ गगनहरूको, शेरबहादुरहरूको, प्रचण्डेहरूको अर्थात् खड्गप्रसाद ओलीको नामन्जुरी रह्यो भनेदेखि, किन पक्रेको भन्ने भए भनेदेखि वडा स्तरको कार्यकर्ता पनि छुन सक्दिनन्। त्यो म तपाईँलाई अझ पुष्टि गरिदिन्छु। किन भन्दाखेरि यिनको निर्माण नै अर्थात् यिनी सरकारको प्रमुख भए कि नै काङ्ग्रेस एमाले माओवादीबाट हो। यहाँ मान्छेहरूलाई, नागरिकहरूलाई चाहिँ
त्यो त सबैले स्वीकारिसके,
होइन, उनीहरूले भनिसके। अब सुन्नु न, त्यसैले हिजो देखियो यो जेन्जी नाम गरेका, यी जेन्जी फेन्जी नाम गरेकाहरू, अब त्यसलाई मैले अन्डरस्टिमेट गरेर भनेको होइन, तथाकथित जेन्जीहरू जुन प्रचण्डको झोला बोक्छन्, प्रचण्डले फालेको जुठो खान्छन्, खड्गप्रसाद ओलीले फालेको जुठो खान्छन् र गगन थापाहरूले फालेको जुठो खाएर बाँचेका जेन्जी, सुन्नु न, जेन्जी उमेर समूह होइन, जेन्जी प्रवृत्ति हुनुपर्छ, जेन्जी आचरण हुनुपर्छ, जेन्जी क्यारेक्टर हुनुपर्छ, जेन्जी बिहेभियर हुनुपर्छ, उमेर समूह होइन।
उनीहरूले भनिसके होइन। अहिले अग्रस्थानमा उनीहरूले फालेको जुठो खानेहरू नै देखिन्छन्।
प्याकेटमार जेन्जी पनि छन् नि यहाँ, होइन? 18-20
देखियो त एमाले जिल्ला नेताको छोरी सम्पर्क मञ्चको अध्यक्ष तपाईँको त्यहाँ गएर वितण्डा मचाएको।
होइन, मैले भनेको उमेर समूहलाई मात्र यदि हामीले इन्डिकेट गरेर त्यसलाई मात्रै फोकस गर्ने हो भनेदेखि त प्याकेटमार पनि छन् नि त 16-17 वर्षका, बलात्कारी पनि छन् नि त 18-20 वर्षका, चोरहरू पनि छन् नि त 18-20 वर्षका। त्यसैले उमेर समूह मात्र जेन्जी हो, अर्को जेन्जी होइन भन्नु हुँदैन। जेन्जी खास एउटा प्रवृत्ति हो। त्योभन्दा माथिको उमेर समूहले चाहिँ गद्दारी गर्यो देशको विरुद्धमा, जनताको नागरिकको विरुद्धमा गद्दारी गर्यो, देश बेच्यो, धर्म बेच्यो, त्यसैले हाम्रो उमेर समूहले चाहिँ बचाउनुपर्छ भनेर आएको। रक्षा बमहरूले बचाउने होइन नि, त्यसैले हो त्यो जेन्जी होइन। जसले सुशीला कार्कीसँग गएर काङ्ग्रेस एमाले माओवादीले निर्माण गरेको सरकारले जे जे भन्छ त्यो कुरामा सम्झौता गरेर आएका हिजो जुन जेन्जीहरू छन् नि, त्यो जेन्जी होइन। मैले त्यहाँ के भनेको भन्दाखेरि
त्यो ड्राफ्ट त पहिले तयारी गरेर लिएर गएको रहेछ, सुमन श्रेष्ठको उपस्थिति देखियो त्यहाँ।
होइन, यस्तो हो, त्यो ड्राफ्ट पहिले तयार गर्नै पर्दैन सर, अलरेडी सबै कुराहरू रेडिमेडमा छ। 72 सालको संविधान नै तपाईँको बाहिरबाट ड्राफ्ट गरेर आएको संविधान हो त भने त्यो जहाँ एउटा सम्झौता त्यो 18
अनि देश किन ध्वस्त बनाइयो त?
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण सुन्नुहोस्, म बुझेँ मनोजजी,
सयौँ सङ्ख्यामा प्रहरी बीट किन जलाइयो? सिंहदरबार किन जलाइयो? संसद भवन किन जलाइयो? अदालत किन जलाइयो? सम्पूर्ण पार्टी कार्यालय कसले जलायो, किन जलाइयो?
मैले पार्टी कार्यालय जलाएर के हुन्छ र?
नेताको घर किन जले?
सुन्नु न, म तपाईँलाई भनिदिन्छु। सिंहदरबार र सर्वोच्च अदालत, सर्वोच्च अदालत त आफैमा हाम्रो कानुनको भाषामा अभिलेख अदालत हो। त्यसमा कानुन, कानुनका सिद्धान्त, नजिर लगायत अहिलेसम्म अदालत स्थापना भएदेखि अहिलेसम्म भएका सबै फैसलाहरूको अभिलेख छ त्यहाँ। त्यसमा यी काङ्ग्रेस एमाले माओवादी लगायतका इभन अहिलेको घन्टा पार्टी यिनीहरूले गरेका अपराधको अभिलेख त्यहाँ छ। सिंहदरबारभित्र देशको कालजयी इतिहासका डकुमेन्टहरू छन्। देशको तपाईँको 1950 को सन्धिको तपाईँको प्रतिलिपि त्यहाँ छ। विदेशसँग भएका कतिपय राष्ट्रघाती सन्धि सम्झौताहरूको प्रतिलिपिहरू त्यहाँ छ। त्यो सबै अभिलेखहरू किन जलाइए भन्दाखेरि ती जति पनि अपराधका पोकाहरू त्यहाँ छन्, त्यो पटक पटक यी राजनीतिक दलहरूले आफू सत्तामा रहँदाखेरि त्यो त ब्युरोक्रेसीको हातमा हुन्छ, ती सबै अभिलेखहरू तपाईँको कर्मचारीहरूको हातमा हुन्छ। त्योसम्मको त्यो हदसम्मको अपराध चाहिँ कर्मचारीहरूले गरेनन्। पटक पटक राजनीतिक दलहरूले त्यसलाई नष्ट गर, त्यसलाई फालिदेऊ, मिल्काइदेऊ, अर्थात् त्यहाँबाट हटाइदेऊ, हाम्रो नाम इतिहासमा कहिल्यै नआओस् भनेर पटक पटक भनेका छन्, तर हटाएनन्। अब 24 गते यिनीहरूलाई एकदमै सुअवसर प्राप्त भयो। 37 वर्षदेखि गरेका राजनीतिक दलहरूले गरेका अपराधका सबै अभिलेखीकरण भएका डकुमेन्टहरू सिंहदरबारमा थिए। काङ्ग्रेस एमाले माओवादीको साजिसमा नै हेर्नुहोस्, इतिहासमा यो कुरा खुल्छ। यहाँ अहिले विदेशीले गर्यो कसको नो, कोही विदेशी आएको छैन, कसैको होइन। तपाईँको विदेशीले नेपाललाई चाहिँ यहाँ सिंहदरबार जला भनेर अराउँदाखेरि खटाउँदाखेरि जलाउने कस्तो नेपाली हुन्छ? कोही पनि होइन। त्यो काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो। मैले कारण भनिदिएँ, 37 वर्षदेखिका अपराधका अभिलेखीकरण भएका डकुमेन्टहरू टोटल सिंहदरबारभित्र छन्। कर्मचारीहरूले हटाउन मानेनन्। 23 गतेको घटनाबाट चाहिँ यिनीहरूले ठ्याक्क थाहा पाए, अब यो भोलि केही न केही भन्दा अगाडि बढ्छ आन्दोलन, यसले उग्र रूप लिन्छ। त्यही उग्र रूप लिएको बेलामा सिंहदरबार जलाइदिनुपर्छ। नथिङ रिमेन्स there, केही पनि रहँदैन।
उनीहरूकै कार्यकर्ताहरू पक्राउ परे भटाभट।
सबै यो तीनवटा र मूलभूत रूपमा तीनवटा र घन्टा पार्टीका कार्यकर्ताबाट, उनीहरूबाट शिक्षित र दीक्षित कार्यकर्ताहरूबाट यो भएको छ। तपाईँले त्यहाँ एउटा प्रश्न जोड्नु भएको छ, अनि नेताहरूका घर पनि आगलागी भयो नि, जनताले त त्यो कुरा त सुन्छन्। हिजो अस्ति एकजना देशद्रोही भ्रष्टाचारी 8 अर्बको बिगो छ, 5 लाखमा छुट्यो। 8 अर्ब अलरेडी खाएको छ, 5 लाखमा छुट्यो। ठ्याक्कै त्यस्तै हो नेताहरूको घर जल्नु भनेको। खरबौँ लुटेको छ, एउटा करोडको घर जलाउँदा के हुन्छ त? त्यति त जलाउनै पर्छ। किन भन्दाखेरि शङ्का गर्छन् कि, आशंका हुन्छ नजलाउँदाखेरि। यदि नजलाउने हो भने आशंका हुन्छ त्यहाँ। भने मैले तपाईँलाई भनिदिएँ, प्रचण्डले खरबौँ लुटेको छ, त्यो 5 करोड 10 करोडको घर जलाउँदा के फरक पर्छ?
त्यो त घर जलेको छ, सिक्नु पार्टी कार्यालय जलेको छ। सुन्नुहोस् न, अब महाधिवेशनको नाममा त्यो खर्च गरेको देख्दाखेरि त्यो पार्टी प्यालेसको रूपमा त्यो खानपिन मासु दारू
पार्टी कार्यालय, सुन्नु न, पार्टी कार्यालय जब जलेर के हुन्छ? मनोज, म यसलाई सर्टनाइज गरौँ, सुन्नुहोस्, होइन होइन सुन्नु न, सर्टनाइज गरिदिउँ, सुन्नुहोस्।
कति धन आर्जन गर्यो होला पार्टीहरूले, नेताहरूले?
घर आगलागी भएर विभिन्न गाउँमा, नेपालका विभिन्न ठाउँहरूमा हामीले देखेका छौँ, कसैको घर, व्यक्तिको घर आगलागी भयो भने भोलिपल्टदेखि नै त्यसको इभन मोजा भित्र लाउने तपाईँको अन्डरवेयरदेखि सबै हामीले चाहिँ कि त किन्नुपर्छ कि त अरू जनताहरूसँग चाहिँ हामीले चन्दा उठाउनुपर्छ नि। पर्छ कि पर्दैन भन्नुहोस् त?
पर्छ पर्छ।
पर्छ नि। अनि घर आगलागी भएको छ, बसेको घर सबै धुली नष्ट भयो मेरो पनि भनेको छ, अनि तपाईँको 1 महिना 1.5 महिनाको चाहिँ विदेश सहरमा गएका छन् त नेताहरू, कहाँबाट आयो त्यो पैसा? त्यसैले त्यो त के हो भन्दा टकटकाउँदाखेरि तपाईँको तल झर्ने धुलो मात्रै हो त्यो एउटा घर आगलागी हुनु भनेको त। उनीहरूको सबै ठुलो धनराशि त अन्त्य छ, अन्य त
त्यहाँ जलेको अरबौँ पैसा पनि त्यही धुलो मात्रै हो, धुलो टकटकाको बराबर।
धुलो मात्रै हो। टकटकाउँदाखेरि शरीरबाट झलेको धुलो मात्रै हो उनीहरूको त। होइन भने तपाईँ भन्नु पर्यो, त्यो पार्टीका नेताहरूले भन्नु पर्यो, कार्यकर्ताले भन्नु पर्यो, एउटा नागरिकको घर आगलागी भयो भनेदेखि भोलिपल्ट हामी अन्न पात भाँडा कुँडा, तपाईँको लगाउने लत्ता कपडा, ओढ्ने ओछ्याउने, सुत्दाखेरि ओढ्ने ओछ्याउने सबै कुराहरू त हामी त चन्दा पो माग्ने हिँड्छौँ त।
यहाँ कुटीको नाममा तपाईँको नारायणी दरबारभन्दा ठुलो दरबार बन्दैछ फेरि।
त्यो त लुटेको धन मैले भनिदिएँ त नि, तपाईँको लुटेको धन त बाहिर छ त यिनीहरूको। तपाईँलाई म तथ्यसहित भनिदिन्छु, नेपाली नागरिकहरूलाई कतिपय यसमा भ्रम छ। पहिला हामीले सुन्यौँ राजा रानीले चाहिँ फेक नाममा स्विजरल्यान्ड ब्याङ्कमा लगेर स्विस ब्याङ्कमा देशको करोडौँ धन राखेको छ भनेर 46 सालतिरै 45 सालतिरै हल्ला गर्थे काङ्ग्रेस र कम्युनिस्टका नेताहरू। कार्यकर्ताहरूलाई त्यही सिकाउँथे, राजदरबार दरबारको विरुद्धमा र राज संस्थाको विरुद्धमा त्यो किसिमका भ्रम र अफवाहहरू फाल्थे। तर स्विस ब्याङ्कको आधिकारिक तपाईँको वेबसाइटमा गएर अहिले हेर्नुहोस्, हामीले निकालेर राखेका छौँ, 1996 पछाडि मात्र स्विस ब्याङ्कमा नेपालबाट धन डिपोजिट गर्न सुरु गरियो। तर यिनीहरूले भनेको हल्ला गरेको चाहिँ कहिले हो भन्दाखेरि 1990तिरै हो, 6 वर्ष अगाडि नै हो, 45 46 अगाडि त्यो हल्ला सुन्नु न, अगाडि हल्ला गर्थे भनेपछि कति भ्रम र कति अफवाह फैलाउँदो रहेछन् त यिनीहरू, होइन?
90भन्दा पहिले हो, तपाईँको 46 सालभन्दा अगाडि यिनीहरूले हल्ला गरे हो नि। हालै कि अहिले आएर तपाईँको विश्व च्यानलहरूले भन्दाखेरि यो पर्दाफास गर्ने त्यो संस्थाले भन्दाखेरि
अब म डाटा भन्दैछु तपाईँलाई, मनोजी, म डाटा भन्दैछु तपाईँलाई। 1996 पछाडि राख्न थालियो र सबैभन्दा बढी धन डिपोजिट भएको चाहिँ जब नेपालमा माओवादी नाम गरेको अपराधीहरूको जत्थाले चाहिँ धनयुद्ध सुरुवात गर्यो, हिंसा आतङ्क सुरुवात गर्यो, त्यस पछाडि भट्टाभट्टी मासिक रूपमा 4 करोड 10 करोड 15 करोड 20 करोडका दरले तपाईँ वेबसाइट खोलेर हेर्नुहोस् धन जम्मा भएको छ स्विस ब्याङ्कमा। भनेपछि कसले राखेको रहेछ, कसले राख्दो रहेछ?
केपी ओली उनकी श्रीमतीको त नामै आइसक्यो नि।
हो। त्यसैले हामी विगत लामो समयदेखि मूलभूत रूपमा 2006 सालदेखि नै र अब एकदमै ठोस रूपमा प्रकट भएर नेपाली नागरिकहरूलाई भुलभुलैया र भ्रममा पारिएको चाहिँ 46 साल पछाडि नेपाली नागरिकहरू कहिल्यै पनि बाहिर ननिस्किने एउटा कालो सुरुङभित्रको एउटा भ्रमपूर्ण सुरुङभित्र प्रवेश गराइयो र अब पनि नेपाली नागरिक ननिस्किने बाहिर हो भनेदेखि मैले एक दुईवटा तथ्याङ्क भन्ने धन बाहिर राखेको कुरामा यहाँ अहिले तपाईँले कुटीसँग जोडेको छ त्यो कुरालाई, खड्गप्रसाद ओलीको कुटीको सन्दर्भ सायद तपाईँले उठान गर्न खोजेको हुनसक्छ है।
पक्कै पनि
त्यो यो 10 करोड 20 करोडको त्यो कुरै छाडिदिनुहोस् के मनोजजी। तपाईँको यदि काङ्ग्रेस एमाले माओवादीका नेताहरू कार्यकर्ताहरूलाई साँच्चीकै अनुसन्धान गरेर त्यो धन उत्खनन गरेर राष्ट्रियकरण गर्ने हो भनेदेखि एउटा आर्थिक वर्षमा 17 खरबको बजेट हुन्छ हेर्नुहोस् है, 5वटा आर्थिक वर्षको लागि पुग्ने बजेट यिनीहरूबाट निस्किन्छ,
ए तीन शीर्ष नेताबाट मात्रै,
3 शीर्ष नेताबाट निस्किन्छ, 3 शीर्ष पार्टीबाट निस्किन्छ,
पार्टीबाट
त्यति धन छ यिनीहरूसँग। भने तपाईँ एउटा घरको त्यो केही पनि होइन भनेको तपाईँ भन्नु न, प्रचण्डको घर आग लागि भयो, देश दौडामा दिनको कमसेकम पनि 50 लाख खर्च गरिरहेछन् यिनीहरूले, कहाँबाट आउँछ त्यो पैसा? कुनै कार्यकर्ता यसको बारेमा त्यो पारदर्शिताको प्रजातन्त्र भन्छ, प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण फिचर्स भनेको पारदर्शिता हो। पारदर्शिता छ? नेकपा एमाले नाम गरेको पार्टीले त्यहाँ महाधिवेशन गर्दैछ र चन्दाको नाममा बाहिर आइसक्यो त्यो सार्वजनिक मिडियाहरूमा। तपाईँको मालपोत लगायतका सरकारी कार्यालयका हाकिमहरू प्रमुखसँग चाहिँ 5 लाख 50 लाख 50 हजार चन्दा मागिएको छ,
व्हिप जारी गरेर त्यो लिएका पनि छन्।
व्हिप जारी गरेर हो। अब लिएका पनि छन्, लिएका छन् मात्र होइन, यदि साँच्चीकै प्रजातन्त्र हो भनेदेखि त्यो मालपोत हाकिम जसका नाममा पार्टीले चन्दा उठाउनको लागि त्यो चन्दा रसिद पठायो र त्यसलाई स्वीकार गर्यो, 24 घन्टाभित्रमा त्यसलाई निलम्बन गरेर गिरफ्तार गर्नुपर्ने हो। राज्यको धन खाने, तलब खाने, भत्ता खाने अनि त्यस पछाडि पार्टी प्रमोसन गर्ने, पार्टी देश हो होइन नि त। भने यो प्रजातन्त्र होइन मनोजजी, यो प्रजातन्त्र होइन, यो मात्र दल भन्छन्, म त दल पनि भन्दिनँ, यिनीहरू आपराधिक सङ्गठन हो। काङ्ग्रेस, एमाले, माओवादी, घण्टा, यी जे जे दलहरू खुलेका छन् यिनीहरू आपराधिक सङ्गठन हुन्। तपाईँ हेर्नुहोस् आपराधिक सङ्गठन किन हुन् भन्दाखेरि
तर नि अपराधी सङ्गठन, कृपया तपाईँ आफ्नो कुरा राख्नु त।
यहाँ आपराधिक सङ्गठन किन हुन् भन्दाखेरि अपराध गरेका राजनीतिक दलका नेताहरूलाई प्रहरीले गिरफ्तार गर्न आँट्यो भने, काहीँ गिरफ्तार गर्ने सङ्केत देखियो सार्वजनिक सञ्चार माध्यममा आयो भनेदेखि खबरदार छोला 50 लाख मान्छेहरू हामी सिंहदरबार घेर्न आउँछौँ, सडकमा आउँछन् भन्छ पार्टीले। अनि के हुने यिनीहरू? अपराध गर्ने र त्यो सङ्गठनले त्यो अपराधको ढाकछोप गर्ने, रक्षा कवच बनिदिने, अपराध सङ्गठनले गर्ने, अपराध बापत कारवाही हुन आँट्यो भने, विरुद्धमा कारवाही हुन आँट्यो भने त्यही सङ्गठनले, सङ्गठन भनेको पार्टीले अपराधको ढाकछोप गर्ने, संरक्षण गर्ने भनेपछि यिनीहरू राजनीतिक दल हुन्। अपराध पनि यही गर्छ, अपराधको ढाकछोप र संरक्षण पनि यही गर्छ भने त्यो त अपराधी सङ्गठन भयो नि त। होइन भने लाखौँ मान्छे नेपाली नागरिकहरू विभिन्न आरोपमा, विभिन्न अपराधको अभियोगमा चाहिँ कैद भुक्तान गरिरहेका छन् त जेलमा। त्यो नागरिक चाहिँ जेलमा बस्नुपर्ने, अनि खड्गे ओली चाहिँ समाउनु नहुने, शेरबहादुर देउबा त्यो त अपराधीलाई समाउनु नहुने, आर्जु देउबा त्यो अपराधीलाई समाउनु नहुने हो। त्यसैले रुल अफ ल, कानुनको शासन हुन्छ प्रजातन्त्रमा। एउटा क बहादुर नाम गरेको नेपाली नागरिक चाहिँ जेल भुक्तान गर्नुपर्ने सामान्यभन्दा सामान्य कसुरमा, अनि खड्गप्रसाद ओलीले देशै बेच्दाखेरि खरबौँ भ्रष्टाचार गर्दाखेरि, शेरबहादुर देउवाले खरबौँ भ्रष्टाचार गर्दाखेरि, उसको श्रीमतीले खरबौँ भ्रष्टाचार गर्दाखेरि, प्रचण्डले खरबौँ भ्रष्टाचार गर्दाखेरि अनि उनीहरूलाई चाहिँ गिरफ्तारै गर्नु नहुने हो। यहाँ रुल अफ ल त भएन, कानुनको शासन त भएन। त्यसैले यिनीहरू राजनीतिक दल होइनन्, यिनले खोजेको प्रजातन्त्र लोकतन्त्र होइन। यिनीहरूले आफू अनुकूलको शासन, आफू अनुकूल भनेको कमाउने, आफ्ना सन्तानहरूलाई मालामाल गराउने त्यो शासन प्रणाली यिनीहरूले खोजेका हुन् र त्यही शासन प्रणाली 37 वर्षदेखि अभ्यास भएको छ नेपालमा।
अब सहित जस्तै संसद पनि पुनर्स्थापना भयो भने के हुन्छ? तपाईँ त कानुनको ज्ञाता हुनुहुन्छ, स्वयं प्रधानमन्त्री कानुनका ज्ञाता, उहाँ आफै प्रधान न्यायाधीशबाट नेपालका यस्तो एउटा भाग्यमानी छोरी, नेपाल आमाको छोरी जो नेपालको सर्वोच्च पदहरू एउटा प्रधान न्यायाधीश बनिसक्नुभयो, अहिले प्रधानमन्त्रीमा आसीन हुनुहुन्छ। संसद पुनर्स्थापना भयो, संविधान यही मानेको छ, राष्ट्रपति त्यही हुनुहुन्छ भने उहाँको प्रधानमन्त्री पद के हुन्छ वा संसद पुनर्स्थापना भएपछि हुने खतरा के त?
अब मनोजजी, म तपाईँलाई एउटा कुरा म भनिदिउँ। सर्वोच्च अदालतले आफूले ग्रहण गरेका मुद्दाको सुनवाई गर्दाखेरि त्यो मुद्दाको सुनवाईको सिलसिलामा दिने आदेश फैसला नेपालको प्रचलित कानुन र नेपालको प्रचलित संविधानको आधारमा हुन्छ। सिद्धान्त भनिदिएँ सुन्नु सुन्नु मैले म भन्दैछु, होइन सुन्नु न, म भन्दैछु।
त्यो भयो भने ठुला दल वा बहुमत जसले ल्याउँछ त्यो प्रधानमन्त्री हुने भए।
त्यो प्रचलित कानुनको आधारमा न्यायाधीशले आफू खुसीले दिने होइन फैसला, न्यायाधीशले आफू खुसीले आदेश गर्ने होइन।
कानुन र संविधान अनि त्यही अदालतले त्योभन्दा अगाडि जेनेरेट गरेका, उत्पादन गरेका नजिरहरूको आधारमा फैसला दिने हो है। अहिले तपाईँले भन्नुहुन्छ संसद पुनर्स्थापना सम्बन्धी परेको रिटमा त्यो मुद्दामा के हुन्छ भनेर भन्दै हुनुहुन्छ। अब सर्वोच्च अदालतले कोही कोही बेला अघि मैले भनेका तिनटै कुरा मुद्दामा प्रिभेल भएन, त्यो मुद्दासँग सम्बन्धित तथ्यमा कानुन पनि आकर्षित हुँदैन, नेपालको संविधान पनि आकर्षित हुँदैन। यो कति बुझ्नुहुन्छ नेपाली नागरिकहरूले, मैले यसलाई सिम्प्लिफाई गरेर भनेको छु। परेको सबै मुद्दाहरूमा त्यो कानुनै ठ्याक्कै देखिन्छ भन्ने होइन, कानुन नदेखिन पनि सक्छ कोही कोही बेला। भनेको त्यो मुद्दाको बेहोरामा तथ्यमा कानुन, कुनै पनि कानुन आकर्षित नहुन पनि सक्छ, संविधान आकर्षित नहुन पनि सक्छ र अदालतले प्रतिपादन गरेको सिद्धान्त आकर्षित पनि नहुन सक्छ। त्यस्तो अवस्थामा स्वविवेक प्रयोग गर्छ न्यायाधीशले।
न्यायाधीशले
त्यस्तो अवस्थामा स्वविवेक प्रयोग गर्नुपर्छ न्यायाधीशले।
होइन, अब भटाभट यो सरकारको निर्णय उल्टाइरहेको छ।
उच्च निष्पक्षता, सुन्नु न, म भन्दैछु तपाईँलाई, त्यहीसँग रिलेटेड गरेर भन्नु होला म तपाईँलाई। उच्च नैतिकता, उच्च न्यायिक मन र उच्च न्यायिक मनस्थिति प्रयोग गरेर स्वविवेक प्रयोग गर्छ। म तपाईँलाई एउटा कुरा भन्दैछु मनोजजी, यो रिटमा भनेको संविधान के अरे संसद पुनर्स्थापनासँग परेको रिटमा यदि साँच्चीकै न्यायमूर्ति हुन् भनेदेखि त्यहाँ स्वविवेक प्रयोग गरेर हाल नेपालमा संविधानै छैन भन्ने रोहबाट फैसला आउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि नेपालमा संविधानै छैन अहिले, दैवले चलाइरहेको छ।
तर सरकारले त संविधान दिवस मनाइरहेको छ। फेरि
अनि संविधान दिवस मनाएर के गर्नुहुन्छ त? अनि यदि संविधान छ भनेदेखि सुशीला कार्की छैन, यदि संविधान छ भनेदेखि सुशीला कार्की छन् तर प्रधानमन्त्रीको पदमा छैन।
संविधान दिवस मनाएकी छन्, संविधानभन्दा बाहिर जान सकिँदैन भनेकै छन्।
अब होइन सुन्नु न, कसैले केही गरो भन्दैमा त्यो कुरा नै सत्य हुन्छ भन्ने होइन के मनोजजी।
सुन्नु न, अनि
जस्तै त्यो त तथ्यबाट प्रमाणित हुनु पर्यो नि त। मैले तपाईँलाई के भन्ने भने संविधानको धारा 132 उपधारा,
होइन, कस्तो कुरा, आन्दोलनको बलबाट आएको प्रधानमन्त्रीले संविधान छैन भन्नुपर्ने हो नि त, तर उहाँ त संविधान दिवस मनाइराख्नु भएको छ।
त्यही त म तपाईँलाई भनेकै त्यही छु, मैले भनेकै त्यही छु,
अन्तरिम संविधान लेख्ने कुरातिर उहाँ जाँदै जानु भएन। अब यो अवस्थामा प्रधानमन्त्रीले संविधान स्वीकारेको देखियो नि त यहाँ।
म भनेकै त्यही हो।
सुन्नु न, म अलिकति मेरो प्रश्नको तपाईँले तारतम्य बुझ्नु भएन कि वा कुरा के भयो।
सुन्नु न, म तपाईँलाई
यही संविधान मान्नु भएको छ उहाँले, यही संविधान दिवस मनाउनु भएको छ।
हजुर
संविधान त रिट हाल्न गएका छन् केपी ओली, जो हिजो चाहिँ निराश थिए है, जबसम्म काङ्ग्रेसले साथ दिएको थिएन, जबसम्म काङ्ग्रेसले साथ दिएको थिएन।
बुझेँ, तपाईँ स्पिरिट बुझ्ने प्रश्न।
तर काङ्ग्रेस पनि 2 महिनापछि संसद पुनर्स्थापनाको लागि गयो, अनि राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भनेको आवाज अब फेरि अदालतले संसद पुनर्स्थापना गर्छ, अब हामी जित्छौँ, हामी सरकारमा आउँछौँ, स्पष्ट सङ्केत गरेका छन्। ठोकुवा दावा गरेको थियो हिजो केपी ओलीले पत्रकारहरू सामु।
हो, अब मैले तपाईँले अगाडि मैले के भन्दै थिएँ तपाईँलाई भने, होइन सुन्नु न, म तपाईँलाई के भन्दै थिएँ भने यदि उच्च न्यायिक मन, न्यायिक विवेक र न्यायिक मनस्थिति भएका न्यायमूर्तिहरू सर्वोच्च अदालतमा छन् भने अहिले यो परेको रिटमा, संसद पुनर्स्थापनासँग सम्बन्धित रिटमा यो मुद्दामा नेपालमा हाल संविधान एक्जिस्ट नरहेको बेहोराबाट यो मुद्दाको फैसला हुनुपर्छ।
यतिको नेताले केही सङ्केत नपाई त बोलेनन् होला।
त्यो भनेको के हो भन्दाखेरि अघि तपाईँले भनिसक्नुभयो नेपालमा यो यो कारणबाट, म कारण भनिदिन्छु, यदि संविधान छ भनेर जिकिर गर्ने हो भनेदेखि धारा 132 उपधारा 2 लाई चाहिँ के गर्ने हो त्यो पनि अदालतले भनिदियोस्।
त्यो के गर्छ त ल भन्नु न।
त्यही त मैले त्यही त भने त मनोजजी, त्यसैले संविधान छैन भन्नुपर्छ। अहिले
होइन, भन्नुपर्छ अलग कुरा हो, तर पुनर्स्थापना भयो अब के हुन्छ?
म त्यसमा आउँदैछु नि। यदि न्यायिक मनले यो मुद्दाको व्याख्या गर्ने न्यायमूर्तिहरूले हो भनेदेखि संविधानको रिक्तता रहेको कारणले गर्दा संविधानको रिक्ततामा देशको शासन व्यवस्था सञ्चालन गर्ने परिकल्पना गर्न सकिँदैन। तत्काल अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधानको गाइडलाइन बमोजिम देशको शासन व्यवस्था सञ्चालन गर्नुपर्ने देखिएको कारणले गर्दा तिमीले दर्ता गर्न आएको यो रिट नेपालको संविधान पूर्व संविधान 2072 बमोजिम भएको कारणले र त्यो संविधानको अहिले रिक्तता, त्यो संविधान नै नरहेको अवस्था देखिएको हुँदा यो रिट खारेज हुन्छ।
त्यो त यो त मौखिक मात्रै भयो नि, संविधान त त्यही एज it is छ अहिले, सम्पूर्ण कानुन सारा कुरा।
कहाँ छ त? एज it is छ भने तपाईँले मलाई भनिदिनु पऱ्यो नि त 132 चाहिँ के हो त? अनि धारा 132 चाहिँ के हो त?
त्यसो भए संविधान दिवस किन मनाइन् त? मेरो त प्रश्न त्यही छ नि।
त्यही त जे मन लाग्यो त्यही गरे भन्दैछु त म, जे मन लाग्यो त्यही गरे, उनीहरूलाई अनुकूल जे हुन्छ त्यही गरे। मलाई धारा 132(2) चाहिँ कहाँ गयो भनेर भनिदिनु पर्यो कि धारा 132(2)
होइन, तपाईँ संविधान छैन भने त अन्तरिम संविधान लेखिनु पर्यो, त्यो पनि लेखेका छैनन्।
मैले त्यही भनेको तपाईँले बुझ्नुभयो कि त्यही त मैले त्यही भने त
यसलाई अन्तरिम सरकार भन्नु पर्यो, त्यो पनि भनेका छैनन्।
होइन मनोजजी, त्यसरी सिम्प्लिफाई नगर्नुहोस् विषयलाई। मैले भनेको कुरा तपाईँले बुझ्नु भएन कि मैले के भनेको भने राजनीतिक दलहरूसँग त स्वार्थ हुन्छ,
यो तपाईँको कुरो भयो के सर, हजुरले तपाईँले बुझ्नु भएन हो। जो प्रधानमन्त्री हुनुहुन्छ, जो संविधान छैन भनेर आउनुभएको छ, संविधानमा त उहाँ प्रधानमन्त्री नै होइन, यो त कन्फर्म हो नि। मैले यति त मैले पनि बुझेँ होला। संविधान त राष्ट्रपतिले दलभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्नै पाउँदैन, यो त मैले पनि बुझेँ होला। तर संविधान
पाउँछ राष्ट्रपतिले दलभन्दा बाहिरको मान्छेलाई एउटा परिस्थितिमा पाउँछ, प्रधानमन्त्री नियुक्ति गर्न पाउँछ।
यो परिस्थिति अनुसार भयो अहिले।
यो नियुक्ति गरेको सम्म, नियुक्ति गरेको हदसम्म ठिक छ, तर नियुक्ति भइसके पछाडि धारा 132 को चाहिँ कुरै नगरिकन म धारा 62 बमोजिम चाहिँ प्रधानमन्त्री बने भन्ने कुरा चाहिँ गलत छ। अब मैले यहाँ तपाईँलाई के भनेको भन्दाखेरि तपाईँले सुन्नु न मनोजजी, होइन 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 होइन, यहाँ कुरा मिलेन, यहाँ नागरिकले बुझ्नुपर्छ।
ल एउटा कुरो, ल अदालतले यो गर्नुपर्छ तपाईँले भन्नुभयो,
तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट गएको कुरा नागरिकले म बुझाइदिन्छु तपाईँलाई।
कृपया बुझाइदिनुहोस् त।
मैले के भनेको भन्दा तपाईँले मलाई के भन्नुभयो भने तपाईँले भनेको भनेर हुन्छ र भन्नुभयो, होइन मैले भनेको कुरा होइन, मैले संविधानवादको कुरा गरेको, मेरो मनको कुरा गरेको होइन। संविधानवादको कुरा के हो भन्दाखेरि अदालतसँग तपाईँले जोड्नु भएको थियो, त्यो अदालतसँगको कुरामा मैले के भनेको भन्दा सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको सम्बन्धमा परेको रिटमा यदि न्यायिक मन र न्यायिक विवेक त्यहाँको न्यायमूर्तिहरूले प्रयोग गर्ने हो भनेदेखि अहिले नेपालमा संविधानको रिक्तता भएको कुरालाई उल्लेख गर्नुपर्छ।
त्यसो भए भूमि आयोग चाहिँ किन बिउतायो सर्वोच्च?
म सुन्नु न, म त्यहाँ कहाँ त सिम्पल कुरा भूमि आयोग कहाँ यहाँ यत्रो ठुलो कुरो भइरहेछ, भूमि आयोगसँग जानुभयो तपाईँ। मनोजजी सुन्नुहोस्, म भन्दैछु त, सङ्केत पनि म आउँला।
होइन, अब त्यसले त सङ्केत गरिरहेछ नि त,
त्यसैले त्यो न्यायमूर्तिहरूले संविधानको रिक्तता भएको कारणले तिम्रो रिट, त्यो जसले हालेको छ रिट, तिम्रो रिट चाहिँ संविधानका धारा 72 सालको संविधानका धारा अर्थात् संविधानको प्रावधान बमोजिम दर्ता हुन आएको कारण र संविधानै नभएको अवस्थामा पर्न आएको रिट भएको कारणले यो रिट खारेज हुन्छ। तर सरकारलाई एउटा निर्देशनात्मक आदेश चाहिँ जारी गर्नुपर्ने देखियो। त्यो निर्देशनात्मक आदेश के हो भन्दाखेरि अहिले संविधान नभएको कारणले गर्दा देशको शासन व्यवस्था संविधान नभएको अवस्थामा आफ्नो मन लागि शासन सञ्चालन गर्नु भनेको त्यो प्रजातन्त्र र लोकतन्त्रको मान्य सिद्धान्त विपरीत हुन्छ। त्यसैले अन्तरिम संविधान तत्काल तयार गरी अन्तरिम संविधान मसौदा गरी त्यो अन्तरिम संविधानको भावना र मर्म बमोजिम देशको शासन व्यवस्था चलाउनु भनेर पक्नु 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 मैले अगाडि भनेको तपाईँले।
यो आदेश गर्न सक्छ।
त्यसैले कानुन संविधान र नजिर पनि त्यो परेको मुद्दासँग आकर्षित हुन नसकेको अवस्थामा हेटेका मध्येजी सो कहाँ तपाईँले त्यस्तो महत्त्वपूर्ण कुरा सक्न नदिएर हुन्छ?
त्यसो भए यो यति लामो रिट परेको यति लामो भइसक्यो, जस्तै 2 महिना त भयो नि त एमाले हालेको। हजुर,
तपाईँले मलाई के सोध्नुभयो भन्दाखेरि त्यस्तो गर्न सक्छ भन्नुभयो। मैले सक्ने व्यवस्था कानुन अन्तर्राष्ट्रिय व्यवस्था भन्दै थिएँ। कानुन संविधान र नजिर पनि परेको मुद्दासँग आकर्षित नभएको अवस्थामा न्यायाधीशले स्वविवेक प्रयोग गर्न पाउनुपर्छ, पाउँछ। हो, त्यही स्वविवेक प्रयोग गरेर संविधानको रिक्तता र अन्तरिम संविधान बना भनेर सरकारका नाममा निर्देशनात्मक आदेश यो परेको मुद्दा अर्थात् रिटको रोहबाट जारी गर्न सक्छ।
एमाले तपाईँले
अब भूमि आयोगको कुरामा आउँछु म।
नै म अलिकति फेरि भूमि आयोगमा आउँ, यसलाई यहीँ हामीले क्लियरफाई गरिदिउँ। जस्तै एमाले संसद पुनर्स्थापनाको निवेदन लिएर गएको झन्डै झन्डै 3 महिना हुन लाग्यो। यदि अदालत तपाईँले भने जसरी पोजिटिभ थियो भने यसलाई हतारमा गरेर अब संविधान नरहेको अवस्था होइन, अन्तरिम संविधान जारी गरेर यसरी अगाडि बढ भनेर त आदेश गरिसक्यो, यो के हुन्छ अब?
बुझेँ त, सबै
मैले यहाँ कहाँ गएँ भने ढिलो त गर्यो त, तपाईँले भनेको जस्तो इन्टेन्सन त न, किनभने यति ठुलो
बुझिसकेँ, प्रश्नको स्पिरिट बुझिसकेँ मैले। सङ्केत के हो भन्ने हो नि त तपाईँको प्रश्न।
हो नि, के यहाँ जिम्मेवारी भयो त त्यसो भए?
अब सुन्नु सुन्नु, बुझेँ त, अदालतको सङ्केत त यी अगाडिका उसले देखिसक्यो त भन्ने तपाईँको कुरा हो नि त, होइन त?
हो नि, यति ढिलो आएर आदेश गर्नु भन्दा सुरुमै यो गरिदिन्थ्यो नि त, यदि वास्तवमा जिम्मेवार थियो भने त।
मूल स्पिरिट त्यही हो नि त प्रश्न। सुन्नु न, म भन्दैछु नि त, अदालतको इन्टेन्सन के हो, खड्गप्रसाद ओलीको इन्टेन्सन के हो, काङ्ग्रेसको इन्टेन्सन के हो, माओवादीको इन्टेन्सन के हो, मैले त्यो त्यतातिर जाँदै गइनँ। मैले के भने भन्दाखेरि कानुन, संविधानवाद र विधिशास्त्रको मान्य सिद्धान्त यो हो है भनिदिएको मैले।
कसको इन्टेन्सन मलाई थाहा छैन, इन्टेन्सन के थाहा हुन्छ मलाई?
अनि अब हुन्छ त तपाईँले भनेको कुरा?
हो, भएन भने त्यो संविधान विपरीत हुन्छ, मान्य सिद्धान्त विपरीत हुन्छ, विधिशास्त्र विपरीत हुन्छ। न्यायाधीशले भनिदिनु पर्यो नि त धारा 132 उपधारा 2 को प्रावधान के हो भनेर। त्यसलाई चाहिँ for the time being hide गरेको हो। सुन्नु सुन्नु, फर the time being निलम्बन गरेको हो, त्यो पाइन्छ?
यसो गर्नुपर्छ तपाईँले सुझाव दिनुभयो, तर संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हे तेरि अझ तपाईँले त मैले सुझाव मेरो मनको कुरा भनेको होइन, इन्टरनेसनल जुरिस्प्रुडेन्स नै यही भन्छ। संविधान कसरी छ?
त्यसमा ढिलो किन गरे त?
ढिलो त त्यो प्रक्रियाको कुरा हो नि, त्यसलाई त कानुन विपरीत अर्थात् संविधान विपरीत भन्न मिलेन। त्यो त अदालती प्रक्रियामा
भदौ 23-24 पछिको कुरा आज 27, 26, 27 भयो, 3 महिनाभन्दा 4 दिन बढी भइसक्यो।
होइन हो। ठिक छ, हो ठिक छ। यो एउटा यो सुन्नु, यो बर्निङ इस्यु हो। यो बर्निङ इस्युमा अदालतले अग्राधिकार दिएर यो रिटलाई छिटो सुनवाई गरिदिए हुन्थ्यो भन्ने कुरा तपाईँको त्यो जायज छ है। तर यसको मतलब यो संविधानै विपरीत।
त्यही तपाईँले भने जस्तो अन्तरिम संविधान पनि लेखिएन, अन्तरिम सरकार विश्वको सबभन्दा शक्तिशाली सरकार हुन्छ भने त्यो पनि देखिएको छैन, होइन? अब जेल हाल्ने के अरे तपाईँको बयान दिनुपर्छ, नभए पुलिसले समातेर बयान दिन्छ भन्ने त्यो डायलग पनि सुने, यसको त जवाब यहाँ अघि नै आइसक्यो, होइन? यहाँ कुरा के आयो भने नि, जसै गरी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल छ म खोल्छु खोल्छु भन्थे क्या संसदमा। फाइल खोलेपछि खोल्नु पर्ने कसको त? काङ्ग्रेस एमालेको। सबभन्दा बढी अपराध देखिएको भ्रष्टाचारमा ठुला काण्डहरूमा उनीहरूकै नाम मुछेको, के अरे फेरि गृहमन्त्री उनीहरूले बनाइदिएको छ।
गृहमन्त्री उनीहरूले बनाइदिएको छ उसलाई।
संसदमा त्यो कुरले कुरले गरे, ए बाफ्रे बा के हो न के हो, प्रचण्ड मिलेछ रवि मिलेछ हाल्छ कि भन्ने भयो। रातारात राति 12 बजे भूतले खाना खाने समय भन्छन् कि भन्थे क्या त्यतिखेर। मैले हाइलाइटहरू हेरेको थिएँ। सत्ता परिवर्तन भयो, परिवर्तन भएको 15 दिन भएको छ, रविलाई जेल हालिदिए। म यहाँ कहाँ आउँदै थिएँ भने यदि सुशीला कार्की सरकार वा सुशीला कार्की भदौ 23 गतेको अपराधी जो युवाहरूलाई गोली हानी हानी मार्यो उसलाई समात्न सकेन भने र संसद फेरि पुनर्स्थापना भयो, किनभने अदालतले 3टा त पल्टाइसकेको छ। अब यसमा पनि यति ढिलो गर्नुको मतलब चाहिँ कोही केही पनि निर्णय आउन सक्छ नि त। झन् हिजो केपी ओलीले दिएको अभिव्यक्ति र उनको कन्फिडेन्स हेर्दाखेरि उनी अब संसद पुनर्स्थापना हुने खालकोमा ढुक्क छन्, ठोकुवा दावा गरेका छन्। यो अवस्थामा संसद पुनर्स्थापना भयो भने देशले फेरि नयाँ प्रधानमन्त्री पाउँछ
संसद पुनर्स्थापना भयो भने त्यो त ओभियसली पाइहाल्ने भयो त नि।
कि देउबा हुने भयो कि केपी ओली हुने भयो?
संसद पुनर्स्थापना भन्नु त त्यो त ओभियसली हुने भयो नि, डेफिनेटली त्यो त हुने भइहाल्यो नि।
दुईवटा पार्टी मिल्छ, दुईवटा पार्टी मिल्छ कि केपी ओली हुने भयो कि देउबा हुने भयो? त्यसमा जेल जाने पालो कसको?
जेल जाने पालो जेनजीहरूको
जेनजीको सरकारको।
होइन, यो जेनजीको सरकार नै होइन, जेनजीको सरकार केही पनि यो सुशीला कार्की
भनेर त सुशीला कार्की त्यो अवस्थामा पनि सुरक्षित छिन्,
पुरै सुशीला कार्की नै काङ्ग्रेस एमाले माओवादीको मान्छे हुन् भनेको यहाँ भ्रम छ भनेको नेपाली नागरिकहरूलाई जेनजीको सरकार भनेर। कहाँ जेनजीको सरकार हो त नि सुशीला कार्की? सुन्नुहोस्, जेनजीले चाहेको मूलभूत रूपमा दुईटा कुरा थियो, हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण वा अन्त्य, सुशासन र नेपोकिड्स भनेको यी नेताका छोराछोरीहरू जुन हाम्रा उमेर समूहका छन् तिनीहरूको यो ल्याबिस लाइफ, यस्तो भ्रष्टाचारबाट प्राप्त भएको देशको धनबाट यस्तो ल्याबिस लाइफ इन्जोय गरेको हामीले देख्न सकेनौँ। यति कुरा थियो जेनजीको, अरू धेरै कुरा थिएन केही पनि। संविधान पनि जान्दैन थिए, अन्तरिम संविधान पनि जान्दैन थिए, राजनीति केही पनि जान्दैन थिए।
राजनीति पनि जान्दैनथे।
एउटा कुरा पैसा, त्यो तपाईँको जन्मजात महादेवका तीन नेत्र भन्छ, पैसा सबैले भ्रष्टाचार पैसासँग जोडिएको थियो। अनि त्यो उमेर समूहका मान्छेहरू जेलेस थिए। के जेलेस थिए भन्दाखेरि तपाईँको सात तारे होटलमा गएर इन्जोय गरिरहेको छ शेरबहादुर देउबाको छोरो, प्रचण्डकी नातिनी वा सात तारे होटलमा, त्यो पनि नेपाल भने विदेशमा गएर इन्जोय गरिरहेको छ, गरिरहेको छ।
होइन, श्रीमती लिएर बिक्नी लगाएर उहाँ कहाँ कहाँ तपाईँको त्यो सिङ्गो जहाज बुक गरेर हिँडिरहेछ,
अब त्यो उमेर समूहको यहाँ नेपालको जेनजी उमेर समूहको एउटा नागरिकको छोराले के हेऱ्यो भन्दाखेरि मेरो बुवा मेरो आमा बिहानदेखि बेलुकासम्म श्रम गर्छन्, मेरो हालत यो छ, जसको पेसा व्यवसाय केही पनि छैन, पसल छैन, होटल छैन, तपाईँको उद्योग धन्दा छैन, कुनै व्यवसाय छैन, त्यसको छोरो चाहिँ मात्र राजनीति गरेको आधारमा यस्तो ल्याबिस लाइफ इन्जोय गर्छ भने यसको विरुद्ध लड्नुपर्छ भन्ने त्यो कुरा थियो। जेनजीको उमेर समूहको मान्छेहरूलाई त्यो कुरा थियो।
कहाँ चुक्यो त जेनजी त्यसो भए?
उनीहरू लडे। अब सुन्नु म भनिदिन्छु, उनीहरू लडे। अब लड्दा लड्दै लडेको ठिक छ, लड्नै पर्ने थियो होइन, एकदमै ढिला भइसकेको थियो लड्नु, होइन, ढिला भइसकेको थियो। 23 गते जब त्यो मान्छे मार्यो खड्गप्रसाद ओलीले, होइन मलाई थाहै छैन भन्छ। अब कानुन भएको देशमा हो भने खड्गप्रसाद ओलीलाई यस बेला मृत्युदण्ड भइसक्थ्यो। खड्गप्रसाद ओली रमेश लेखकहरूलाई कानुन भएको देशमा हो भने मृत्युदण्ड भइसक्थ्यो अहिले, है, त्यति अपराध गरेको। तपाईँको म एउटा मात्र कुरा भनिदिन्छु, यो अलिकति तपाईँको लामो हुन्छ त्यसैले त्यति कुरा भन्दा बुझिहालिन्छ। मैले आदेशै दिएको थिएन, प्रहरीले गोली नै चलाएको होइन, केही समय अगाडि प्रहरीले गोली नै चलाएको होइन, बाहिरबाट कसले गोली चलायो भन्यो खड्गप्रसाद ओलीले, होइन? अब अहिले हिजो अस्ति आएर के भन्यो, मैले आदेशै दिएको थिएन, आदेश नदिकन गोली चलाएछन् भन्यो। यदि प्रहरीले गोली चलाएको होइन भनेदेखि त्यो हानिएका गोलीका खोका लगेर ल्याब टेस्ट गर्ने हो भनेदेखि त्यो गोली प्रहरी हो कि सेनाको हो कि कहाँको हो भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्छ लाग्दैन? त्यस्तो निम्छरो कुरा गरिदिने, त्यति कमजोर कुरा गरिदिने, खड्गप्रसाद ओली मात्रै विज्ञ छ यो देशमा। त्यसैले यहाँ अहिले तपाईँले सोधेको प्रश्नमा त्यो पृष्ठभूमिबाट भएको आन्दोलनमा तपाईँको 24 गते अब यिनीहरूले के गरिदिए भन्दाखेरि आन्दोलनले ठुलो रूप लेला जस्तो छ, मान्छेको उपस्थिति 23 गतेको लागि हेर्दाखेरि, त्यसैले यसलाई कुनै न कुनै तरिकाले षड्यन्त्रमूलक ढङ्गले हाम्रो पक्षमा, हाम्रो जिम्मामा लिनुपर्छ, हामी नै रह्यो भने चाहिँ हाम्रै विरुद्ध लागिरहन्छन्, त्यसैले हाम्रो प्रतिनिधि कोही लानुपर्छ भनेर सुशीला कार्कीलाई प्रतिनिधि पात्रको रूपमा, भनेको वारेस भन्छ हाम्रो कानुनको भाषामा,
त्यो त राष्ट्रपतिले पनि पुष्टि गरे, प्रचण्डले पनि पुष्टि गरे।
काङ्ग्रेस एमाले माओवादीको वारेसको रूपमा ल्याउने। त्यो किन ल्याउने भन्दा फेरि अझ जोरदारका साथ भनिदिन्छु, त्यो किन ल्याउने भन्दाखेरि यदि साँच्चीकै जेन्जीले बनाएको मान्छे र जेन्जीको भावना अनुसारको मान्छे प्रधानमन्त्री अथवा मन्त्रीमा आयो भने चाहिँ हामी जेलमा हो।
तपाईँले भनेको कुरा त के पनि मिल्यो भने हिजो भर्खर एउटा जेन्जीले रिपोर्टर्स क्लबमा भाषण गर्दै 2 करोड कति 60-67 लाख रुपियाँ बुझाएर प्रधानमन्त्री बनेको प्रमाण छ मसँग भनिदिए।
अब त्यो सार्वजनिक सञ्चार माध्यमबाट भनेको कुरा मैले पनि सुने, त्यो जेन्जी भाइले भनेको कुरा होइन। अब सुशीला कार्कीले त्यो गरिनन् होला भनेर चाहिँ म किन भन्दिनँ भन्दाखेरि नेपालको न्यायालयलाई भ्रष्टीकरण गर्ने र सेटिङको आधारमा मुद्दा मामिला फैसला गर्ने गराउने प्रमुख पात्रहरूमध्ये ऊ मात्रै हुन् भन्दिनँ, प्रमुख पात्रहरूमध्ये एक नम्बरमा कल्याण श्रेष्ठ र कल्याण श्रेष्ठलाई पूर्ण रूपमा न्यायालयलाई दूषित बनाउनको लागि ब्याकअप गर्ने मान्छे चाहिँ सुशीला कार्की।
सहयोगी
सहयोगी मात्र होइनन्, करिब करिब सुशीला कार्कीको हाराहारीमा त्यति करप्टेड मान्छे हुन् सुशीला कार्की, त्यति भ्रष्ट र त्यति दुर्गन्धित मान्छे हुन् सुशीला।
कल्याण श्रेष्ठ भनेपछि कल्याण श्रेष्ठ त गुरु नै हुन् सुशीला कार्कीको।
अब होइन, म तपाईँलाई यहाँ एउटा कुरा पुष्टि गर्नु छ। त्यसैले अहिले प्रधानमन्त्री बन्नको लागि यिनले त्यो कुरा गरिनन् भनेर कुन बेला भन्न सकिन्छ भन्दाखेरि यिनी पहिलादेखि नै सदाचारी जीवन बिताएर आएकी आइमाई थिइन् भनेदेखि, महिला थिइन् भनेदेखि चाहिँ हैट गरिनन् होला, न्यायाधीश प्रधान न्यायाधीश हुँदा समेत यिनले सदाचारी जीवन बिताएकी हुन्, तिनले सदाचारी छवि बनाएकी थिइन् भनेर भन्न सकिन्थ्यो। सबैभन्दा करप्टेड मान्छेको रूपमा गनिएकी मान्छे हुन्। राति तपाईँको काङ्ग्रेस र माओवादीको नेतालाई राखेर तपाईँको न्याय परिषदको कोरम नै नपुगेको अवस्थामा आफू खुसी राति 12 बजे 12:30 बजे 80 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे हुन् यिनी एक्लै। त्यो भनेको कानुन विपरीत, कार्यविधि विपरीत, न्यायाधीश नियुक्तिको कार्यविधि छ, त्यो कार्यविधि विपरीत हुने गरी 80 जना न्यायाधीश, त्यहाँ कति आर्थिक चलखेल भयो होला।
उनका पुराना गतिविधि हेर्दाखेरि यसपालि जुन प्रधानमन्त्री हुँदाखेरि उनले पैसा बुझाएको भन्ने कुरा जुन आरोप लगाएको छ त्यसलाई असत्य हो भन्ने आधार छैन।
अब ठ्याक्कै यसलाई नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यममा बोलेपछि केही न केही कुरा बुझाउँछु।
यहाँ त मन्त्रीहरू जो नियुक्ति भएको छ नि,
सुन्नु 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 सुन्नु, यहाँ कुरा के हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको कारणले देश बर्बाद भयो, आर्थिक रूपमा टाट पल्ट्यो। त्यो टाट पल्टाउने कुरामा सुशीला कार्कीको पनि शेरबहादुरको जति हात छ त्यति नै हात छ, खड्गप्रसाद ओलीको जति हात छ त्यति नै हात छ, प्रचण्डको जति हात छ त्यति नै हात छ। किन भन्दाखेरि सुशीला कार्की न्यायाधीश मात्र होइन, प्रधान न्यायाधीश भएर बसिन्। त्यस बेला सुशीला कार्कीले चाहेकी थिइन् भनेदेखि यी नेताहरूलाई विभिन्न तरिकाले न्यायिक प्रक्रिया मार्फत अङ्कुश लगाउन सक्थे।